बिजुली गाडी चलाउँदै हुनुहुँदो रहेछ।
बिजुली गाडी चलाउँदैछु। पहिला मेरो डिजल गाडी थियो, ठिकै थियो, दुःख सुख सबै चल्दै थियो। अहिले लन्जङ जिन्दगी गाँड गुलेती कन्डै खरानी भयो इभी गाडी लिकन।
किन चाहिँ त्यस्तो भयो त दाजु, भनिदिनु त ल।
किन भन्दा अब हिजो आएको म 10 बजी, अब जानुपर्ने यहाँदेखि 12 बजी। बत्तीको यस्तो छ, नेपाल सरकारको बत्ती यस्तो छ, अनि बिजोग छ जिन्दगी।
किन दाजु भुइँमै बस्नुभयो त तपाईँ खुत्रुकै?
अब अहिले जुङ लिएर मान्छे एक दुईवटा खोज्यो भने अघि कुखुरा भुत्ला जस्तो सबै लिएर अब बस र अरू डिजल पेट्रोल गाडीले लिएर हिँडिगए। अब म के हिँड्ने भन्दा गालामा हात लाउने, गीत सुन्ने अनि जाने।
यसरी किन भुइँमै बस्नु भएको छ तपाईँ, खुत्रुकै बस्नु भएको छ त?
यो चाहिँ मेरो जिन्दगी लन्द्रेङ भएर यो गाडीले गर्दा। पहिला म 82 किलो थिएँ, अहिले यो गाडीको चार्जिङ र पोइन्टको अनि चार्जिङको टेन्सन, अनि कता मुनि ठोकिन्छ कि भन्ने टेन्सन, अलिकति मान्छेले यसो औँलाले छुइदियो भने किचिन्छ भन्ने टेन्सन, मान्छे पाउँदैन टेन्सन।
हजुर
हिजो 2000 रुपियाँ लिएर आएको थिएँ, आज त्यो सुहा।
हजुर।
अनि मैले यो अलिकति गलत काम गरेँ इभी गाडी किनेर।
होइन तपाईँ
यो भन्छ नि स्वाङभन्दा भ्वाङ ठुलो भयो क्या मेरो।
पाक्रीबास, सुपर पाक्रीबास लेखिराख्नु भएको छ होइन? पाक्रीबासदेखि कता चलाउँदै हुनुहुन्छ यो गाडी? इटरी, धरान?
यो पाखरीबासदेखि खाँदबारीदेखि विराटनगरको रोड हो होइन, विराटनगरको रोड हो।
हजुर।
तर के गर्नु, रोड त रोडै हो, आलुकै जिन्दगी रोड भयो भइसक्यो।
होइन, भोजपुरमा आएर चाहिँ यस्तो दुःख पाउनु भएको हो कि तपाईँलाई पाक्रीबासमा नि यस्तै भइरहेको थियो?
पाखरीबास पनि यस्तै दुःख,
चार्जको समस्या है?
चार्जकै समस्या, अत्याधिक समस्या। अब गयो धरान गयो, पालो भन्छन्, 5 घन्टा कुर्नुपर्छ चार्जको लागि।
के छ त यो?
अब भोजपुर आयो, बत्ती जान्छन्, 9 घन्टा कुर्नु पर्यो।
हजुर।
अब यहाँबाट झर्दाखेरि सुख चाहिँ सुख छ, दुःख चाहिँ पाइँदैन यहाँबाट झर्दाखेरि। अब किन भन्दाखेरि केही भारी पनि बोक्नु पर्दैन, मान्छे पनि बोक्नु पर्दैन, सामान पनि हाल्नु पर्दैन, एक्लै सिँगै हालिन्छ, आफै कुदिन्छ।
यो दाजु गाडीको लोगो यो मैले चिनेँ, कुन कम्पनीको गाडी रहेछ यो?
यो चाहिँ भनेको सिजी पनि भन्छ, केआइसी पनि भन्छ, एसआरएम पनि, के अरे यो के अरे इलेक्ट्रिक गाडी पनि भन्छ, इभी भ्यान पनि भन्छ।
सुधार गर्नुपर्ने पक्ष के रहेछ भनिदिनु न त दाजु ल, यो गाडीको लागि सुधार गर्नुपर्ने पक्ष के रहेछ त यो गाडीको लागि?
हजुर, यसको सुधार गर्नुपर्ने चार्जिङ पोइन्ट ठाउँ ठाउँमा, अनि बत्ती गयो भने जेनेरेटरको व्यवस्थित,
हजुर हजुर
अनि ड्राइभरलाई आयो भने दुःख पाएर आयो भनेर इज्जतसँगले यसो बस्ने ठाउँ
हजुर।
होइन। अरू के गर्नु र, अब त्यति गरेदेखि त राम्रो हुन्थ्यो।
तर अहिले त तपाईँ भुइँमा बसिराख्नु भएको रहेछ।
यो म एकदम टेन्सनले, अत्याधिक टेन्सनले, एकदम टेन्सन। अब फोन आयो है मेरो। हजुर
कस्तो आयो अब सुन्नु त।
हजुर, ए म यो के भन्छ यसलाई,
ल कति दिँदै हुनुहुन्छ भन्नु त?
मैले 500 दिएँ,
500को कति युनिट आउँदो रहेछ दाजु?
500को 60 युनिट।
60 युनिट चार्ज गर्नुभयो। अब यो 60 युनिटले कहाँसम्म पुग्नुहुन्छ तपाईँ?
अहिले चाहिँ अहिले यो 60 गऱ्यो भने म काठमाडौँ चाहिँ भन्नु नमिल्ने, हिले सुके पोखरी चाहिँ पुग्छु।
हजुर।
आज र हिजोको कमाइ चाहिँ के भइरहेछ भने घर खाएर वन छेर्ने काम गरियो। हाम्रो एउटा साथीले भन्थ्यो, म अहिले 90 किलो थिएँ, लगभग लगभग म 70मा पुग्छु भन्थ्यो। किन हो भनेको चार्जको टेन्सनले अरे।
यो गाडी त कुद्दाखेरि आफै पनि चार्ज गर्छ भनेको सुनेको, कस्तो हो दाजु?
हो हो, गर्छ गर्छ।
तर कति पर्सेन्ट चार्ज रिटर्न गर्ला त यसले ओह्रालोमा?
यसले ओह्रालोमा करिबन 2.5 1.5 गर्छ।
2.5%। ए, जति कुद्दाखेरि खायो त्यसको 100मा 2.5% रिकभर गर्छ।
2.5%। हजुर,
ए,
कति भयो तपाईँले किन्नुभएको यो?
यो मैले भयो 5.5 महिना,
कति जति फाइदा निकाल्नु भयो त तपाईँले?
लगभग लगभग भयो होला 50-60 हजार।
मात्रै फाइदा
यसको कति तिर्नुपर्छ महिनाको?
महिनाको?
हजुर,
महिनाको होइन नि, दिनको तिर्नुपर्छ नि।
दिनको गर्नुभएको
दिनको 1000-1200 तिर्नुपर्छ।
के ब्याङ्कमा?
होइन नि, यसले खान्छ नि त।
ए होइन, यो किस्तामा निकाल्नु भएको होइन कि क्या?
चार्ज।
किस्ता छ।
कति तिर्नुपर्छ महिनाको किस्ता चाहिँ?
यो त गाडी मेरो होइन, म कुदाउने मात्रै हो।
ए।
कति?
यो गाडी चाहिँ नेपाल ब्याङ्कको हो।
किस्ता चाहिँ कति पर्छ त महिनाको दाजु?
91,000, 80,000, 81,000।
महिना पछि चेन्ज हो?
महिना पछि।
कसरी 91 र 80 भयो त?
यो तलमाथि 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 हुन्छ, 500का 10 टका, 500का 10 टका गर्दो रहेछ क्या यो सिस्टमले।